नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला नेपाल र भारतका परराष्ट्र मन्त्रीहरू दुई देश बीचमा विगतमा भएका सन्धि सम्झौता लगायतका विषयलाई पुनरावलोकन गर्ने र ती सन्धि सम्झौता र समझदारी कार्यान्वयनको बाटो पहिल्याउनका लागि संयुक्त बैठकमा जुटिरहेका छन्। तर नेपाल र भारतको कुरा गर्दा जहिले पनि भारतले नेपाललाई दिएका आश्वासन र आफूले जिम्मेवारी लिएका परियोजना पुरा नगर्ने तर ओगटेर बस्ने गरेको आरोप लाग्ने गरेको छ। भारतसँग गरिएका सन्धि सम्झौतामा जहिले पनि नेपालले आफू तल परेर सन्धि सम्झौता गरेको र त्यसलाई पुनरावलोकन गर्न उच्च स्तरबाट कुरा उठाउनै नसकेको आरोप पनि लागेको छ। पछिल्लो पटक एकै महिनामा दुई पटक भारत भ्रमण गरेका प्रधानमन्त्रीले दुवै पटक भारतीय समकक्षीसँग भेट गरे र नेपाल र भारतका बीचमा भएका विगतका सन्धि सम्झौता र समस्याहरूका विषयमा खुलेर कुराकानी गर्ने सहमति भए अनुसार यति बेला दुई देशका परराष्ट्र मन्त्री भारतको नयाँ दिल्लीमा बैठकमा जुटेका छन्। तर नेपाल र भारतका बीचमा खासमा देखिएको समस्या चाहिँ के हो? सीमाको मात्रै समस्या हो, व्यापारको समस्या हो? विशाखापट्टनम जो नयाँ बन्दरगाहको कुरा छ त्यहाँ कार्यालय खोल्न सकिएको छैन, विद्युत व्यापार सम्झौता भएको छ तर विद्युत आयातमा समस्या छ। यस्ता विविध समस्या किन छ? आज हामी विश्लेषक भरत दाहालसँग यही विषयको सेरोफेरोमा संवाद गर्छौँ। भरतजी, स्वागत छ।
हजुर, धन्यवाद।
एकपटक फेरि नेपाल र भारतका बीचमा विगतमा गरिएका सन्धि सम्झौता समझदारी र भारतले जिम्मेवारी लिएका आयोजनाको विषयमा फेरि कुरा उठाएको छ। नेपालका परराष्ट्र मन्त्री भारतीय समकक्षी सुषमा स्वराजसँग म यी विषय स्पष्ट राख्छु र त्यसको समाधान खोजेर ल्याउँछु भनेर उत्साहका साथ दिल्ली जानुभएको छ। तर विगत कस्तो छ भने जुन उत्साहका साथ दिल्ली जाने, जुन उत्साहका साथ विमानस्थलसम्म आइपुग्ने, तर त्यहाँबाट कार्यान्वयनमा आउँदाखेरिमा सधैँ चिसै किन हुन्छ?
अब यसमा हामीले दुईवटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। अहिले जो तपाईँले प्रसङ्ग उठाउनुभयो, पहिलो कुरो त के हो भन्छ भने नेपाल तुलनात्मक रूपमा स्थिर अथवा चाहिँ तपाईँको अलिकति शान्त भएकै अवस्थामा पनि भारतले कस्तो व्यवहार गर्दै आएको छ त्यो हामीले लामो समयदेखि हेरेका छौँ। जस्तो तपाईँको 1950 को सन्धि भयो, अब कोशी सम्झौता भयो, गण्डक सम्झौतादेखि लिएर पञ्चायत कालभरि त्यत्रो स्थिरता थियो, बहुदल काल केही समय स्थिरै रह्यो। अब त्यो बेला उसको सोच अथवा चाहना अनुसार नहुँदा उसले के के गर्यो भन्ने कुरो हामी जानकार छर्लङ्गै छ।
छर्लङ्गै छ।
त्यसमा पनि अहिलेको परिस्थिति के हो भन्छ भने 2062 साल यता उसैले चाहिँ त्यसैले अब मुभ गरेको राजनीति, त्यसमा पनि अहिले चरम अराजकता, जस्तो चाहिँ तपाईँको कसैमाथि विश्वसनीयता नभएको, कसैको बिचमा एकता नभएको, अब प्रत्यक्ष रूपमै चाहिँ सबैले देख्ने गरी तिनै विदेशीहरूले सबै शासन चलाइरहेको। अब यो अवस्थामा परराष्ट्र मन्त्रीले गएर के भन्छन्, अब त्यसपछि अब त्यो भनेअनुसारको हुन्छ हुँदैन, अब त्यो एउटा कुरा भयो, उनले भन्ने कुरा भयो। मलाई के लाग्छ भन्छ भने जस्तो अस्ति अब उनको भनाइलाई बुझ्नुको निम्ति एउटा प्रसङ्ग मात्रै यहाँ उठाउन काफी हुन्छ जस्तो लाग्छ मलाई। 1950 को सन्धि पुनरावलोकन गर्न हामी तयार छौँ, प्रस्ताव ल्याऊ भनेर चाहिँ भारतले भन्यो भन्ने कुरो पनि पहिले विज्ञहरूको के एउटा समूह बनाएको छ, त्यो समूहबाट कुरो आएको हो।
इपिजीको बैठकमा
तर हिजो अस्ति मात्रै समाचार के आएको छ भन्छ भने 1950 को सन्धि अनुसार नेपालमा भारतीयहरूले नेपालीहरू सरह सबै खालको हक अधिकार पाउनुपर्छ भन्ने कुरो भारतले फेरि उठायो, दबाब दिइरह्यो, सबैमा पाउनुपर्छ भनेर उनीहरूले उठाइसके।
जमिन जग्गा सम्पत्ति सबै
अब यसको अर्थ दबाब दिए।
उठाउने मात्रै होइन, दबाबै दिए।
अब यति एउटा कुराले के बुझाउँछ भन्छ भने उनीहरू अब यहाँको परराष्ट्र मन्त्रीले भने जस्तो होइन कि जो पुरानो चिज छ त्यसमा पनि अझ नयाँ थपिकन नेपाललाई कस्ने दिशातिर छन्। अब
अर्थात् 1950 को सन्धि जसको सबभन्दा बढी संशोधन विषयमा कुरा गरिरहेको प्रावधान मध्येको एक प्रावधान,
एक प्रावधान त्यसमा पनि त्यो भित्र पनि सबभन्दा आपत्तिजनक बुँदा होइन, जो बुँदा हो
10वटा बुँदा मध्येको सबसे आपत्तिजनक।
सबैभन्दा आपत्तिजनक बुँदा, त्यो बुँदा चाहिँ जसरी पनि कार्यान्वयन हुनुपर्छ भनेर जब उसले दबाब दिन सुरु गर्यो भने अब उसँग भएका सन्धि सम्झौताहरू जो गलत खालका छन् तिनी पुनरावलोकन हुन्छन् अथवा नेपालको हितमा चाहिँ तिनीहरू फेरि सुधार हुन्छन् भन्ने कुरो हामीले विश्वास गर्न सकिने कुरा होइन। यो एउटा चाहिँ एउटा औपचारिक चाहिँ भाषा मात्रै हो भन्ने लाग्छ मलाई।
भने पछाडि नेपाल र भारतका बिचमा जुनै प्रकारका हामी बैठकहरू बस्यौँ, जुनै प्रकारका द्विपक्षीय भ्रमणहरू औपचारिक औपचारिक गऱ्यौँ, त्यो चाहिँ हाम्रा विगतका समस्या सल्टाउनका लागि कहीँ कतैबाट यही प्रकृतिको हाम्रो मुभले चाहिँ काम लागेन।
होइन, यो प्रकृतिको मुभले मात्रै होइन, जस्तो सारमै नदेखिने कुरा कतिपय मान्छेहरूले अब होइन भन्ला, त्यो आफ्नो ठाउँमा छ। तर अब योभन्दा मूल चिज के हो भन्छ भने यहाँका राजनीतिक दलहरू, यहाँका तपाईँको नेताहरू कुनै न कुनै विदेशी शक्तिको जासुसी गर्ने, सुराकी गर्ने, उनका पक्षमा बोल्ने। अब मैले चाहिँ अहिले परराष्ट्र मन्त्रीको पार्टीकै कुरा गर्छु, जुन जसको पार्टीले चाहिँ यत्रो नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन, नाकाबन्दी भन्न हुँदैन भन्यो, अथवा चाहिँ उसको विरोध गर्दाखेरि नेपालमा प्रलय चाहिँ तपाईँको हुन्छ भन्ने कुराको प्रचार गरे। अब यस्तो पृष्ठभूमिका मान्छेहरू, अब यस्ता मान्छेहरू सत्तामा बसेर अब यो चिज सम्भव हुन्छ भन्ने हामीले चाहिँ अनुमान गर्न सकिने कुरा होइन।
तर आजको दिनमा त परराष्ट्र मन्त्रीले काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्यको भूमिका खेल्ने हो र त्यहाँ उहाँले त नेपाल सरकारको परराष्ट्र मन्त्रीको भूमिका खेल्ने र नेपालको परराष्ट्र नीति जो छ त्यो अनुसारको भूमिका खेल्ने होइन र?
न त्यो भूमिका खेल्नको निम्ति अब यहाँको राजनीतिक संस्कार के हो भन्छ भने पहिलो कुरो यहाँका मान्छेहरू पार्टीको तपाईँको दायराभन्दा बाहिर जाँदैनन्। किन पार्टी दायराभन्दा बाहिर गएर सरकार सञ्चालन कसैले गरेका छैनन्, एउटा कुरा। दोस्रो कुरो मैले अझ बढी चाहिँ उठाउन खोजेको कुरो के हो भन्छ भने नेपालका नेताहरू, विभिन्न दलका नेताहरू जो छन्, यिनीहरू चाहिँ विदेशी शक्तिहरूसँग अत्यन्तै गलत खालको सम्बन्ध नराखेका अथवा चाहिँ उनका विभिन्न खालका गलत उद्देश्यहरूबाट प्रयोग नभएका अथवा चाहिँ उनको सहयोगमा नबाझेका मलाई लाग्छ कुनै पनि व्यक्ति छैन। त्यस कारणले गर्दाखेरि उसको नैतिक धरातल कति हो?
विदेशी सहयोग कि भारतीय सहयोग?
भारतीय सहयोग, कसैले चाहिँ युरोपियन सहयोग पनि ल्या होला। विशेष गरेर अब यहाँका दलहरूको हुन्छ भने तपाईँको चुनाव खर्च उसैले दिन्छ, पैसा उसैले पठाउँछ, सारा चाहिँ सुराकी उसैले गराउँछ होइन। अब यस्ता मान्छेहरूको त्यो भन्ने र त्यो गर्ने नैतिक धरातल हुन्छ कि हुँदैन, मैले उठाउनु खोजेको कुरो यो हो। त्यस कारणले यस्ता चिजहरूलाई मान्छेले छोड्छ छलफलमा, उही औपचारिक रूपमा सरकारको मामिला मात्रै भन्छ, तर सरकारमा बस्नेहरूको त्यो नैतिक धरातल त हुनु पर्यो नि, त्यो बोल्नको निम्ति, काम गर्नको निम्ति नैतिक धरातल त हुनु पर्यो। त्यस कारणले यो सम्भव हुने कुरो होइन, यो एकछिनको निम्ति प्रचारबाजी।
त्यसो भए हामी किन गर्छौँ? किनभने हामीले आजसम्म भारतसँग गरेका राजनीतिक प्रकृतिका सन्धि र सम्झौताको कुरा गर्ने हो भने 2007 सालदेखि 1950 को सन्धि हुँदै हामी चाहिँ खास गरी राणा काङ्ग्रेस र राजाको बिचको चाहिँ सहमति जसलाई भारतले बनाइदिएको थियो त्योबाट सुरु गरेर 1950 को सन्धि जो तपाईँ चाहिँ भारतले ड्राफ्ट पठाएर तपाईँ चाहिँ त्यहाँ हस्ताक्षर गर्दा पनि उनीहरूको चाहिँ राजदूतले, हाम्रो चाहिँ तपाईँ प्रधानमन्त्रीले होइन। त्यस पछाडि आज खास गरी नरेन्द्र मोदी र पुष्पकमल दाहालको बेलामा आउँदा यो 26 बुँदासम्म आउँदाखेरिमा यो सन्धि र सम्झौताको यो देखावटी चाहिँ किन गरिरहेको त्यसो भए?
अब यो जस्तो उनीहरूले जस्तो अब आम मान्छेलाई देखाउन, अब सत्तामा हामी छौँ, हामी स्वतन्त्र हौँ भन्ने देखाउन, अथवा चाहिँ भारतकै हकमा कुरा गर्दाखेरि पनि अब नेपाललाई हामीले एउटा सार्वभौम स्वतन्त्र राष्ट्र मानेका छौँ भन्ने एउटा चाहिँ त्यो जो अफिसियल भाषा हुन्छ, औपचारिक भाषा हुन्छ, त्यसको निम्ति उनीहरू गर्छन्, त्यो कुरा बेग्लै हो। तर तपाईँले भने जस्तै अब इतिहास 7 सालदेखि, अहिलेको मात्रै होइन, 7 सालदेखि कस्तो देखिन्छ भन्छ भने जस्तो 1950 को सन्धि र दिल्ली सम्झौताको कुरा तपाईँले उठाउनुभयो, 1950 को सन्धि मोहन शमशेरसँग गरेको सन्धि हो। अब त्यो पनि राणा बेलायत ब्रिटिसहरू चाहिँ भारतबाट फर्केपछि राणाहरू कमजोर भए, अब त्यही मौकामा नेहरूले त्यहाँ चाहिँ 1950 को सन्धि गराए र त्यो सन्धि मान्ने शर्तमा मोहन शमशेरसँग काङ्ग्रेसलाई पनि सरकारमा लैजाऊ, मिलिजुली सरकार चलाऊ भनेर मोहन शमशेरसँग गरेको सहमति अब उनले काङ्ग्रेसलाई चाहिँ सरकारमा जाऊ भनेर निर्देशन दिएको हो। त्यहाँ कुनै गयो, त्यहाँ न कुनै सम्झौता छ, त्यसलाई उनीहरूले आफ्नो भाषामा दिल्ली सम्झौता भने, तर त्यो कुनै सम्झौतै भएको छैन।
जसअनुसार काङ्ग्रेस पनि गयो।
त्यस कारणले गर्दाखेरि अब 7 सालदेखि अहिले जस्तो अहिले पनि स्थिति के हो वास्तविकता भन्छ भने 7 साल पछाडि प्रत्यक्ष रूपमा जस्तो भारतीय सचिवहरू अथवा चाहिँ तपाईँको राजदूतहरू मन्त्री परिषदको बैठकमा बस्ने, राजाका चाहिँ स्वकीय सचिव भएर बस्ने गर्थे, प्रत्यक्ष रूपमा गरे। किन त्यो विश्व परिवेश त्यस्तो थियो होइन, अलग थलग थियो सबै, नेपाल विश्वसँग कहीँ सम्बन्ध थिएन। त अहिले चाहिँ अलिकति चाहिँ बदलिने रूपमा अहिले पनि चिज हो। जस्तो अहिले पनि सबै दल यहाँ चलाएको भने त रणजितले हो, त्यो त देखिरहेछ, यो मान्छे मन्त्री बनाऊ भनेर लिस्ट त तोकेर दिनेदेखि लिएर सबै काम त उनीहरूले नै गरिरहेछन्। त्यस कारण त्यसमा कुनै सुधार भएको छैन। मैले भन्न खोजेको त्यसमा कुनै पनि सुधार भएको छैन।
भारतको नेपाललाई हेर्ने र हेप्ने दृष्टिकोण चाहिँ सुधार नभएको कि हाम्रो झुक्ने र लत्रिने स्वभाव चाहिँ नभएको?
होइन, दुवै हो, दुवै हो। जस्तो एउटा चाहिँ यतातिरको हाम्रो चाहिँ देशको समस्या के हो भन्छ भने अब सुगौली सन्धिपछि र अझ व्यापक रूपमा 1950 को सन्धिपछि अब नेपाल जो एउटा औपनिवेशिक खालको अवस्थाबाट गुज्रियो, अब त्यो अवस्थाभित्रको सत्ता राजनीतिलाई जो लक्ष्य बनाएर आए नि मान्छेहरू, एउटा राजनीतिक स्कुलिङ के भयो भन्छ भने सत्ता नै सर्वोपरि हो। अब सत्ताभन्दा माथिल्लो स्तरको कुनै समस्या छैन नेपालमा। अब त्यो सोचले अब यो राजनीति गर्ने मान्छेहरूलाई स्वाभाविक रूपमा चाहिँ ती शक्तिहरूको दलालै बनाएर लग्यो। किन भन्छ भने सत्ता अब यो वा त्यो रूपमा उनको नियन्त्रणमा छ, सन्धि सम्झौता अनुसारै छ। जस्तो मैले अहिले
यो चाहिँ तपाईँले भनेको नेपालको हामी 7 सालभन्दा अगाडिको कुरा नगरौँ, किनभने 104 वर्षसम्म राणाशाहीको शासन रह्यो, त्यो अवस्था कस्तो थियो इतिहासमा लेखिएकै छ। 7 सालबाट 73 सालसम्मका सरकार, राजा या नेपालको शक्तिमा रहने मान्छे चाहिँ दिल्लीभन्दा पृथक भएनन्।
भएनन् कम वा बढी, जस्तो कसैले चाहिँ अब एउटा अलिकति सम्झौता पनि गर्ने र उसँग अलिकति टकराउ पनि गर्ने खालको अब बाटो अपनाए। जस्तो हामी राजा महेन्द्रकै देख्छौँ, हामी चाहिँ राजा वीरेन्द्रकै देख्छौँ। उनको कस्तो हो भन्छ भने एउटा अलिकति सम्झौतावादी खालको, अब उसलाई चाहिँ ठ्याक्कै चाहिँ चिढाइ पनि नहाल्ने, दुश्मन पनि बनाइ नहाल्ने र उसँग चाहिँ पुरै झुक्दा पनि नझुक्ने। तर अब यो दलहरूको कुरा गर्नुहुन्छ भने यिनीहरूको पुरै आत्मसमर्पण हो, दलहरूको पुरै आत्मसमर्पण हो। यिनीहरूको मानसिकतामा दिल्लीसँग कम्तीमा पनि एउटा सम्झौताको बाटोबाट जानुपर्छ भन्नेसम्म पनि रहेन, अब पुरै आत्मसमर्पण पनि गर्नुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि 7 सालदेखि अहिलेसम्मको स्थिति मोटामोटी रूपमा त्यही हो। र यसको जड जस्तो अब मान्छे मात्रै बिग्रेको होइन, उसको त एउटा साम्राज्यवादी नीति हो, जस्तो दक्षिण एसिया नै हाम्रो हो भन्ने उनीहरूको त्यो मानसिकता छ होइन।
त्यो जनसङ्ख्या, त्यो भूगोल र त्यो प्रकारको शक्ति, विश्व शक्तिसँग आफ्नो क्षेत्रमा आफ्नो दबदबा राख्न खोज्नुलाई त फेरि अस्वाभाविक पनि राजनीतिक भाषामा त भएन।
होइन, राजनीतिक भाषामा जो प्रभाव भनिन्छ नि, म त्यसलाई अहिलेको राजनीतिमा अस्वाभाविक मान्दैन। तर भारतीयहरूको चाहिँ प्रभावको प्रश्न होइन। उनीहरू जस्तो अखण्ड भारत भन्छन्, तपाईँको अब बीजेपीको चाहिँ त्यो माओ पार्टी आरएसएसको तपाईँको घोषणापत्रमा पनि अखण्ड भारतकै कुरो लेखा छ। उनीहरू उत्तरतिरको सिमाना चाहिँ हिमालय पर्वत श्रृङ्खला भन्छन्, दक्षिणतिर चाहिँ हिन्द महासागरसम्म भन्छन्। अब त्यो उनीहरूको जो एउटा मान्यता छ नि, एउटा मनोवैज्ञानिक एउटा जो चिन्तन छ अथवा जो मान्यतै छ, उनीहरूले त्यो अनुसार सिङ्गो दक्षिण एसियामा व्यवहार गरिरहेछन्। जस्तो बङ्गलादेशप्रति त्यही हो, श्रीलङ्काप्रति त्यही हो, नेपालप्रति त्यही हो। त्यस कारणले पहिलो कुरो यो नसुल्झिकन चाहिँ छिमेकीसँग उसको सम्बन्ध कहिले पनि सुल्झँदैन। दोस्रो हाम्रो पाटो के हो भन्छ भने 7 साल माने सुगौली सन्धि र 1950 को सन्धि र त्यसपछि भएका कतिपय सम्झौताहरू, जस्तो 1965 को हतियार सम्झौताका कुरा गरौँ अथवा अरू सम्झौताहरू, यी सम्झौतामा भएका कतिपय प्रावधानहरू नउल्टाउँदासम्म अब यहाँका मान्छेहरूको जो एउटा दलाल राजनीति हो नि, होइन, दासत्वको जो राजनीति हो, यो राजनीतिले यिनीहरूमा गर्ने जो असर हो नि, यसको असर पनि अन्त हुँदैन। त्यस कारणले
त्यही त, त्यस्ता प्रावधान उल्ट्याउँछु भनेरै जानुभएको छ त परराष्ट्र मन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक गोवामा तपाईँ चाहिँ नरेन्द्र मोदीसँग भेट्दा उहाँहरूको बिचमा त्यही कुरा भयो र त्यही अनुसारको यो समय निर्धारण गरेर यो बैठक बसिरहेको भनिया छ त।
होइन, त्यो होइन, जस्तो अब त्यो पनि मैले कसरी चाहिँ त्यो पनि हास्यास्पद मान्छु भन्छ भने, जस्तो पहिले मैले भने नि अघि नै एउटा भन्छु, म दुई तिनवटा कुराहरू उदाहरण दिन्छु। पहिलो कुरो त त्यसो गर्नको निम्ति त्यसो भन्ने मान्छेहरू चाहिँ आफ्नो विवेकमा आफ्नो खुट्टामा हिँडेको हुनु पर्यो, जो कुरा नेपाली जनताले मान्दैन। जस्तो प्रचण्ड होइन, उहाँलाई त 10 वर्ष तिनैले पाल्ने, तिनैले हुर्काउने, तिनैले लडाउने, नेपाल विरुद्ध उनीहरूले लडाउने, आतङ्ककारी घोषित गर्ने, अनि काङ्ग्रेसलाई हतियार पनि तिनै बेच्ने, यो खेल त सबै देखाएको छ नि।
पुष्पकमल दाहाल कसो खुट्टामा हिँड्नु भएको छ?
अब मान्छेहरूले सबै बुझ्यो नि। त्यस कारणले गर्दा
होइन, समयकाल परिस्थिति अनुसार मान्छेको साइडलाइनमेन्ट पनि परिवर्तन हुन्छ नि त।
होइन, परिवर्तन हेर्नु, नैतिकता गुमेको मान्छे परिवर्तन हुँदैन। उसले चाहिँ तपाईँको समय र परिस्थिति अनुसार आफ्ना चाहिँ तपाईँको चालहरू बदल्ने, आफ्नो भाषाहरू बदल्ने एउटा कुरा हो। तर जो मान्छे बिकेको हुन्छ, जो मान्छे फसेको हुन्छ र जो अर्काको हातबाट प्रयोग भएको हुन्छ, त्यो मान्छे चाहेर पनि सच्चिन सम्भव छैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, केपी ओलीसँग सरकार म बसेको बेला प्रचण्डजीले के भन्नुभएको थियो, राष्ट्रियताको निम्ति आवश्यक पर्यो भने भारतसँग हामी युद्ध गर्न पनि तयार छौँ, उहाँको भाषा साइकल चढ्छौँ पनि भन्नुभयो।
त्यो पनि भन्नुभयो, साइकल चढ्छ पनि भन्नुभयो।
अब प्रधानमन्त्री हुनुको निम्ति उहाँले के गर्नुभयो र तब गएर चाहिँ तपाईँको मोदीसँग त्यो संयुक्त वक्तव्यमा के लेख्नुभयो त्यो पनि सबैले देखाएको छ। किन भन्छ भने अब एउटा हामीले एउटा नियम, एउटा तथ्य के मान्छ भने तपाईँको बजारमा राखिएको कुनै माल तपाईँले किनिसक्नुभयो भने त्यसमाथि मैले मेरो स्वामित्व दाबी गर्न सक्दिनँ, मेरो स्वामित्व रहँदैन। त उनीहरूले मूल्य लगानी गरेका छन्।
जसले मूल्य हाल्यो उसैको भयो।
जस्तो तपाईँको धर्मनिरपेक्षता विषयमा चाहिँ विवाद आउँदाखेरि 2 वर्ष अगाडि हामीले देख्यौँ नि त, बेलायतको राजदूत मुखै फोरेर चाहिँ तपाईँको आक्रोशित भएर अब
त्यति मात्रै कहाँ हो र, उनले त एउटा राष्ट्रिय दैनिक पत्रिकामा आलेख लेखेरै आह्वानै गरे नि।
आह्वानै गरे। अब त्यसपछि चाहिँ पहिलो संविधान सभा विघटन भएपछि युरोपियनहरूले घर घर हिँड्दै चाहिँ तपाईँको युरोपियन राजदूतहरूले के भने, हाम्रो यत्रो लगानी चाहिँ सारा डुब्यो, सारा लगानी बर्बाद भयो भने त चाहिँ रुँदै हिँडे। भनेपछि अब त्यो लगानी कहाँ भएको छ त? के जनतामा भएको छ त्यो लगानी? त्यो लगानी त यिनैमा भएको छ। त्यस कारणले त्यो खाने मान्छे अब त्यो जसले खायो नि उनको लगानी, त्यो खाने मान्छे उनको विरुद्धमा कसरी जान्छ? अब देशको पक्षमा कसरी उभिन्छ?
अब तपाईँ यसो भन्नुहुन्छ अनि हामी के, जस्तै तपाईँ र म संवाद गरेको आजकै दिनको कुरा गरौँ। आजकै दिनमा तपाईँले दैनिक खबर पत्र पत्रिका हेर्नुभयो भने खास गरी इलामको पशुपति नगर क्षेत्र जहाँ पनि हाम्रो चाहिँ तपाईँ 71 नम्बरको जङ्गे पिलरको 7, 8, 9 पिलरहरू छन्, त्यहाँ चाहिँ तपाईँ 10 गजा क्षेत्र भनेको त्यसको 30 फिट वर र 30 फिट पर जुन कुनै पनि प्रकारको संरचना बनाउन पाइँदैन, त्यसलाई नोम्यान्स ल्यान्ड भन्छन्। त्यहाँ भारतले गुम्बा बनाइरहेछ अहिले पनि, होइन?
हजुर,
भने पछाडि हामी त्यसो भए हाम्रो राजनीतिक नेतृत्व बिकेको छ, हाम्रो सरकार चलाउनेहरूले बोल्न सक्दैनन्, यसको आधारमा हाम्रो भूमि छोडिदिँदै जाने।
होइन, छोड्ने होइन हो, त्यही हो, यही पाटो हो। जस्तो नेपालीहरूले सोच्ने चिज के हो भन्छ भने, जस्तो उनीहरू यति ठुला कुरा गर्छन्, तपाईँले अहिले प्रश्न उठाउनुभयो, यो प्रश्न उनीहरू उठाउँदैनन्। जस्तो कालापानीको कुरो उठाउँदैनन्, लिम्बियाधुरा त उनीहरूले सरकारी चाहिँ तपाईँको भाषामा त्यो जमिन त यिनीहरूले छोडि नै सकेका छन्। अब यत्रो चाहिँ अतिक्रमित बाँधहरूले गर्दाखेरि यत्रो डुबानको समस्या, अस्ति सप्तरी मात्रै त्यस्तो घटना भयो होइन, यो कुरो यिनीहरू उठाउँदैनन्। अब यो नउठाउनुको कारण के हो त भन्छ भने, अब उनीहरू, मैले अघि नै भने, उनीहरू हो धेरै अधिकांश बिकेका छन्। अब कोही चाहिँ जो बिकेका छैनन् उनीहरू चाहिँ भोलि मन्त्री हुनको निम्ति, मान्य हुनुको निम्ति अथवा कहीँ जागिर खानुको निम्ति होइन विरोध गर्न हुँदैन भन्ने केही मानसिकतामा छन्। त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट यो समस्याको समाधान छैन। हामीले बुझ्ने यति हो,
सप्तरीमै देखियो नि तिलाठीमा, होइन?
देखियो,
देवनारायणहरू लौरी लिएर गएपछि तथापि हामी यसो नभनौँ, भारतसँग हामी लाठी युद्ध, भारतसँग भक्ति युद्ध अथवा भारतीय जनतासँग लडाइँ अर्थात् त्यहाँको सुरक्षाकर्मीसँग हामी भिड्नुपर्छ, त्यसो त नभनौँ। तर मातृभूमिप्रतिको प्रेम त देवनारायणहरूले देखाउँदाखेरिमा त एउटा परिणति त देखियो नि।
हजुर देखियो, एउटा परिणाम देखियो, उनीहरू हच्के। अब त्यस्तै गरेर यहाँको कुटनीति के हो भन्छ भने, हामीले बुझ्नुपर्ने कुनै देशले हामीलाई आक्रमण गरिरहेको छ, आक्रामक ढङ्गले आएको छ भन्छ भने हाम्रो कुटनीति आक्रामक भएन भने चाहिँ हामी सफल हुँदैनौँ। मैले भन्न खोजेको यो हो, उसँग लड्नै पर्छ भन्ने होइन, आइरन गर्छ होइन।
आइरन कट्स आइरन।
हामी चाहिँ रक्षात्मक चाहिँ तपाईँको पोजिसनमा बसेर हामी भारतसँग कुनै पनि समस्या समाधान गर्न सक्दैनौँ। र अहिले जो गरिरहेका छन् अब यसबाट पनि केही नतिजा निस्कन्न, जो पहिलेदेखि जे भयो हुने त्यही हो। यसबाट चाहिँ हामीले धेरै
यो सरकार आँखामा आँखा मिलाएर वार्ता गर्न सक्दैन,
होइन, सम्भवै छैन, मैले त्यो सम्भवै देख्दैन। मैले अघि नै भने त्यसको निम्ति यस्तो हुन्छ, पहिलो कुरो त्यसको निम्ति राष्ट्रिय नीति हुनु पर्यो, त्यो छैन। दोस्रो कुरो चाहिँ तपाईँको त्यो कुरा गर्ने मान्छेहरूको नैतिक धरातल त्यो हुनु पर्यो, त्यो छैन। तेस्रो कुरो राष्ट्रका मुद्दामा आम दलहरूको एउटा साझा धारणा हुनु पर्यो, त्यो छैन। अब प्रत्येक दललाई विदेशीले चलाएको छ र दलभित्र पनि दर्जनौँ ग्याङलाई विदेशीले चलाएको छ र त्यो दल होइन हामीले देखिरहेछौँ नि, जस्तो अहिले चाहिँ यो लोकमान प्रकरण आइरहेछ नि, अब काङ्ग्रेसभित्र चाहिँ चार थरी मान्छे चारवटा कुरा बोलिरहेछ, माओवादीमा त्यही छ, एमालेमा त्यही छ भन्छ पनि कोही कसैको लगाम छैन, छिन्न भिन्न पारेर होइन।
एउटालाई एउटाले अर्कोलाई अर्कोले।
जस्तो तपाईँको रको एउटा ग्याङ, सिआइएको अर्को ग्याङ, युरोपियन युनियनको अर्को ग्याङ, त्यसपछि बीजेपीको अर्को ग्याङ, ग्याङै ग्याङ पालेर बसेका छन्। त्यस कारणले अब यस्तो अवस्थामा अब यिनीहरूले कुराकानी गरेर केही हुन्छ भने हामी त्यो भ्रम, किन हामी त वस्तुगत अवस्था हेर्नु पऱ्यो नि, आफ्नो वस्तुगत अवस्था हेर्नु पऱ्यो। यसबारे आम पब्लिकली एउटा राम्रो ढङ्गले नयाँ ढङ्गले बहस हुनुपर्छ र यसको निम्ति जनमत बनाउनुपर्छ। अब योभन्दा अर्को बाटोबाट मैले यो समाधान हुने स्थिति देख्दिनँ।
हस् भरतजी, धन्यवाद।
हजुर, धन्यवाद।
भरत दाहाल आज हामीसँग हुनुहुन्थ्यो, विश्लेषक हुनुहुन्छ। उहाँसँगको यो संवाद खास गरी भारतसँग हामी द्विपक्षीय स्तरमा औपचारिक र अनौपचारिक दुवै प्रकारका छलफल, वार्ता र संवाद गरिरहेका हुन्छौँ। भारत नेपालको नजिकको छिमेकी हो, धेरै कोणबाट भारतसँगको हाम्रो सम्बन्ध छ। एउटा भनाइ पनि छ, छिमेकी फेर्न सकिँदैन, उसँगको व्यवहार परिवर्तन गर्ने हो। त्यस अर्थमा हामीले हाम्रा छिमेकीसँगको व्यवहार कस्तो गर्यौँ, एउटा सार्वभौम मुलुकले अर्को सार्वभौम मुलुकसँग गर्ने प्रकारको व्यवहार गर्यौँ कि गरेनौँ? सधैँ आरोप छ नेपालको राजनीतिक नेतृत्व यहाँको सत्ता प्राप्त गर्नका लागि अर्को देशको राजधानी धाउँछ। पूर्व प्रधानमन्त्री एकजना जो दिवंगत हुनुभयो, उहाँले भन्नुभएको थियो नेपालका राजनीतिक दलका नेताले दिल्ली दरबारबाट तलब थाप्छन्। के यथार्थ अवस्था यस्तै हो? सार्वभौम मुलुक यहाँको सीमा जोगाउन, यहाँको अस्मिता जोगाउन र स्वाभिमान जोगाउन तपाईँ हाम्रो पनि भूमिका छ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्नुहोला, हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।